दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। किर्तिपुरको डुबानपछि खरीपाटी र बोडे सारियो बागमती किनाराका सुकुम्बासीहरूलाई पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउनेले दलाई लामाको जन्म जयन्ती मनाउन अनुमति दियो, दुर्गा प्रसाईको खुलासा। सरकारको अर्थ सम्बन्धी विभिन्न कानुन संशोधन र खारेजी गरिँदै कुन ऐनमा कस्तो संशोधन हुँदैछ त? बुबाको हत्याको बदला लिने इरानका सर्वोच्च नेता मोतोहाउको चेतावनी। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुटिसक्यो। हरियो रङमै चल्ने भयो बुलु बस, साउन 1 गते नै सेवा आरम्भ गर्ने आशंका। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता, किन उठ्न सकेन अहिलेसम्म गणेश नेपालीको शव? विद्युतीय राहतदानी छपाई प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले छलफल गर्ने, सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो, आङदेवेको खुलासा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ किर्तिपुरमा रहेको सबै सुकुम्बासीहरूलाई जसरी पनि व्यवस्थापन गर्नुपर्ने माग आखिर विपक्षीहरूलाई किन बहाना भइरहेको छ, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। अवसर गरौँ, प्रहरीले घर पुर्याएपछि दुर्गा प्रसाईको कडा अभिव्यक्ति, यो सरकार नेपालीहरूको होइन। राजीवादी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई झापाबाट काठमाडौँ फर्कने क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर स्थित निवासमा पुर्याएको हो। प्रहरीले झापाबाट काठमाडौँ लगतै सुकुम्बासी समस्या समाधान, आत्मदाहका घटना र गरिब तथा पीडित नागरिकहरूको अवस्था लगायतका समसामयिक राष्ट्रिय विषयमा विशेष संशोधन गर्ने कार्यक्रम रहेको बताएका थिए। तर विमानस्थलमा अवतरण गर्ने लगतै काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपनिरीक्षक एसपी पवन भट्टको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले आफ्नै सवारी साधन मार्फत उनलाई भक्तपुर स्थित निवासमा पुर्याएर छाडेको छ। घर पुगे लगतै आयोजित पत्रकार सम्मेलनमा प्रसाईले मुलुकको वर्तमान सामाजिक तथा आर्थिक अवस्थाबारे सरकारको आलोचना गर्दै सर्वहारा वर्ग र घरबार विहीन नागरिक र आत्मदाहका घटनाप्रति सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनले भने, सर्वहारा वर्ग घरबार विहीन जो सडकमा पुगेका छन् त्यति मात्रै होइन, शरीरमा पेट्रोल छर्काएर आत्मदाह गर्न थाले। जब घर बिग्रिन्छ तब त्यो स्थिति आउँछ। देशको हालत यही भएको छ। देश भनेको हरेक परिवार मिलेर बनेको हो। आज यो परिवार कसैको पनि घरमा छैन। यो सुरुवात मात्रै हो। प्रसाईले पछिल्लो 35 वर्षमा राजनीतिक दलहरूले भ्रष्टाचार, शोषण र विभिन्न आर्थिक अनियमितता गरेको आरोप समेत लगाएका छन्। 35 वर्षसम्म दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, जलवृद्ध तथा उनीहरूले चलाएका सरकारी पनि यस्तै भए, सहकारी पनि त्यस्तै भए, चलाए सबै तस्करी, पार्टनरसिप र उनीहरूले पनि यस्तै गर्दै त्यही कारणले गर्दा आज जनताले भोट परिवर्तन गरेका हुन्, तर जनताको भोटलाई अपमान गरियो, दुर्गा प्रसाईको टिप्पणी रहेको छ। उनले अहिलेको सरकारले जनताका अपेक्षा अनुसार काम गर्न नसकेको दावी गर्दै सुकुम्बासी बस्ती हटाउने कार्यप्रति असन्तुष्टि व्यक्त गरे। यो नयाँ सरकारले के गर्यो भनेर जसको भोट हो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैको घर भत्काएर पानीमा डुब्छु भनेर उठाएर लगे पनि अन्तिममा पानीमै डुबाएर छोडे सुकुम्बासीहरूलाई उनले भने। सवारी साधनमा लाग्ने जरिवानाको विषयमा उठाउँदै प्रसाईले भने, नेपालमा पूर्वाधार विकास भन्दा दण्डात्मक व्यवस्था बढी भएको टिप्पणी गरे। विश्वका धेरै देशमा पहिले सडक बनाइन्छ, पूर्वाधार तयार गरिन्छ, त्यसपछि राम्रो सडक दिएका छौँ, अब नियम उल्लङ्घन गर्न पाइँदैन भनेर जरिवाना गरिन्छ। तर नेपालमा न पूर्वाधार छ न बाटो राम्रो छ। अहिले चाहिँ आवश्यकता भन्दा बढी जरिवाना लगाइएको छ, जसलाई जोसुकैले जे पनि थेग्न सक्दैन र केही गर्न पनि सक्दैन।
आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई सरकारले राहत तथा सहयोग उपलब्ध गराउने घोषणा गरेको प्रसङ्ग उल्लेख गर्दै प्रसाईले त्यसप्रति पनि प्रश्न उठाएका छन्। सरकारले अहिले गणेश नेपालीको परिवारलाई जागिर दिन्छौँ, क्षतिपूर्ति दिन्छौँ, बच्चा पढाइदिन्छौँ भनेर भन्छ, तर बच्चाहरू पढाउनका लागि सबैले गणेश नेपाली नै हुनुपर्ने हो त? नेपालीहरूले आत्मदाह गर्नुपर्ने हो त? घर परिवार विहीनले अब त्यही गर्नुपर्ने हो त? उनले प्रश्न गरेका छन्। उनले देशमा दैनिक 22 देखि 25 जना मानिस झुन्डिएर ज्यान गुमाएको समेत दावी गरेका छन्। यस्तो गर्न नहुने भन्दै सरकारलाई चेतावनी गराएका हुन्। विगतका प्रधानमन्त्रीहरू र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन सरकार नेतृत्वले सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जडकिएको राजनीतिक भावभण्डा र व्यथितिलाई रोक्न कर्मचारीहरूको टेन्ट युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी संगठनहरूमाथि बन्देज लगाउनु र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र प्रतिबद्धता रूपमा स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै बिस्तारै विधानायकवाद र कठोर बन्दै गएको आरोप समेत लाग्न थालेको छ। सुशासनका क्षेत्रमा सरकारका काम सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा भने सरकार नराम्रोसँग चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि बजारमा खसीको मासुको भाव वात्तै बढ्यो, तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 रुपियाँसम्म पुर्याउँदा पनि सरकारी निकायहरू मौन बसेको देख्न सकिन्छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समस्या मलखाद पाउन सकिरहेका छैनन् भने देशमा दिन दौडाहा हुने हिंसा, लुटपाट र आत्मदाहका घटनाहरूले शान्ति सुरक्षाको अवस्था झनै कमजोर बन्दै गएको देखाउँछ। सुरुवाती दिनमा सरकारप्रति सकारात्मक रहेका नागरिकहरूमा अहिले तीव्र निराशा र गुनासो बढ्न थालेको छ। बाहिर दबाव मात्र होइन, सरकार गठन भएपछि सत्तारूढ दल रासपा भित्रको आन्तरिक अन्तर्विरोधका संकेतहरू समेत सतहमा आएका छन्। गत असारमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनले अनुमोदन गरेको संशोधित विधानमा सभापतिको निर्देशन पालना नगरी संसदीय दलको नेता पदमुक्त हुने व्यवस्था राखिए पनि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको समूह बीच दूरी बढ्न थालेको चर्चा चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले अन्तर मन्त्रालयमा अनावश्यक निगरानी राख्न खोजेको र पार्टी नीति विपरीत सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै स्वयं रासपाकै सांसदहरूले सदनमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। रासपा सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापन सरकार असफल भएको टिप्पणी गरेकी छन्। जेनजी आन्दोलनका अगुवा एवं सांसद पुरुषोत्तम यादवले लागु औषधको दलदलमा युवाहरू फस्दा पनि सरकार निदाइसकेको आरोप लगाएका छन्। सांसद अमरीश कुमार सिंहले समेत सदनमा सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरेका छन्, जसले शक्तिशाली बहुमतको सरकारभित्रै गहिरो द्वन्द्व हुन थालेको पुष्टि गर्दछ। विभिन्न अनिल राजनीतिक दलहरूको आलोचना र आन्तरिक विवादका बीच सरकारले अब आफ्नो प्राथमिकतालाई स्पष्ट रूपमा परिमार्जन गर्नुपर्ने चुनौती देखिएको छ। सुशासनका कुरा गरिरहँदा गरी खाने आम नागरिक, सुकुम्बासी र साना व्यवसायमाथि राज्यका निकायहरूले गर्ने कठोर व्यवहारमा सुधार ल्याउनु पहिलो प्राथमिकता हुनुपर्छ। सरकारले राजनीति र प्रशासनिक शुद्धिकरणका कामलाई निरन्तरता दिँदै गर्दा बजारको मूल्यवृद्धि नियन्त्रण, मलखादको सहज आपूर्ति, युवाहरूमा बढ्दो लागु औषधको समस्या र शान्ति सुरक्षाको प्रत्याभूत जस्ता जनसरकारका विषयलाई केन्द्रितमा राख्नु पर्दछ, अर्थात् केन्द्रमा राख्नु पर्दछ। जनतालाई भरम होइन, परिणाममुखी भरोसा दिनका लागि प्रधानमन्त्रीले आफ्नो सचिवालयको कार्यशैली सच्याउँदै पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई संवादतर्फ हल गरेर सञ्चार रणनीतिमा लैजानु पर्दछ, नियतशीलतामा अब जानु पर्दछ। सरकार आफ्नो कठोरतामा होइन, अब सरकार जनताको आश भरोसामा काम गर्नु पर्दछ। प्रणालीगत असफलता र चरम आर्थिक मन्दीकै बीच समाजमा भयावह निराशाको पेरेजु पलाएको छ, जसको पछिल्लो उदाहरण बनेका छन् गणेश नेपाली। राज्य संयन्त्र र नीतिगत सेटिङबाट पाहिला पाहिलामा बेहोर्नु पर्ने शास्ति, साना व्यवसायीले बजारमा आफ्नो धनको मूल्य नपाउने अवस्था र ऋणको चर्को दलदलबाट सिर्जना भएको निराशाका कारण गणेश नेपालीले गरेको आत्मदाहको घटनाको साधु देशलाई नै ध्वस्त बनाएको छ, अर्थात् विध्वंस बनाएको छ। इमान्दारिताका साथ गरी खाने मानिसहरू यसरी चरम कदम चाल्न बाध्य हुनुले सानालाई ऐन ठुलालाई चैन भन्ने परम्परागत भाषालाई यो नयाँ सरकारले पनि तोड्न नसकेको पुष्टि गर्छ। बजारमा छाएको चरम आर्थिक मन्दीका बेला साना व्यवसायलाई राहत र प्रोत्साहन दिनुको सट्टा राज्यका निकायहरूले झन्झटिलो प्रक्रिया र प्रशासनिक शास्ति थपिदिँदै भूतहीका अर्थात् भुइँ तहका नागरिकमा राज्य मेरो होइन भन्ने भावना बलियो हुँदै गएको छ, जसले मानिसलाई चरम मानसिक तनाव र आत्महत्यासम्मको बाटोतर्फ धकेलेको छ। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुटिसक्यो। नेपाली काङ्ग्रेस विभाजनको ढिलमा पुगेको छ। नियमित महाधिवेशन र पक्षधर र नेता दय पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले आफ्नो अडान कायमै राखेका र संस्थापनले कुनै प्रतिक्रिया नजनाउँदा दुई समूह मिल्ने छाँटकाट देखिएको छैन। पार्टीको आन्तरिक विवाद मिलाएर लैजाने विषयमा नियमित महाधिवेशन पक्ष लचक देखिएको छ, तर नेतृत्वले कुनै प्रतिक्रिया नदिँदै उनीहरू निराश बन्न थालिसकेका छन्। नियमित महाधिवेशन पक्षधर नेता मिन बहादुर विश्वकर्माले पार्टी विभाजनको नजिक पुगिसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दाई पूर्णबहादुर खड्कासँग मेरो भर्खरै टेलिफोन सम्पर्क भएको थियो। संस्थापन पक्षका कोहीसँग पनि भेटवार्ता नभएको उहाँले बताउनु भएको छ। 90% पार्टी विभाजनको रेखामा जाने भयो, उनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पूर्व कार्यवाह सभापति खड्कालाई उद्धत गर्दै उनले अगाडि भने, म त यसरी विभाजन गरेर पार्टी बनाउँदिन, सञ्चार माध्यमहरूलाई पनि त्यही भनिदिनुहोस्, पार्टी बनिहाल्यो भने म त्यो पार्टीमा हुँदिन, सक्दो कोसिस गर्छु मिलाउने नै हो र तर मिल्ने हो, मिलेन भने के गर्ने त। विराटनगर पुगेर कोइरालालाई भेटे महतले संस्थापन इतर समूहबाट बीपी स्मृति दिवसको कार्यक्रम तयारीको जिम्मा पाएका डाक्टर।